लगानी साथीहरूले कुर्दै गरेको सूर्यकुण्ड हाइड्रो पावरको आइपिओ बाँडफाँड भोलिदेखि हुँदैछ। 25 लाखभन्दा बढी लगानी साथीहरूले आवेदन दिएका यस कम्पनीको आइपिओमा तपाईँले 10 किता पर्छ कि खाली हात पर्ने हो, यस कम्पनीको सेयर पहिलो कारोबार कतिमा हुन्छ, यस कम्पनीको आइपिओ भरेर रिजल्टको प्रतीक्षामा बसिरहनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित भिडियो मैले ल्याइरहेको छु। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ निष्कासन माघ 18 गतेदेखि माघ 21 गते बुधबारसम्म खुल्ला गरेको थियो, जसमा अन्तिम दिनसम्ममा 25,21,210 जना लगानी साथीहरूले 2,87,88,940 किता सेयरको लागि आवेदन परेको थियो। यो भनेको चाहिँ यस कम्पनीले माग गरेको 5,72,431 किताभन्दा 50.29 गुणा बढी आवेदन परेको हो। यस कम्पनीको आइपिओमा माग गरेको सेयरभन्दा धेरै किता आवेदन परेको हुनाले चाहिँ यस कम्पनीको आइपिओ गोलो प्रथाबाट बाँडफाँड गरिनेछ र गोलो प्रथाबाट प्रत्येक व्यक्तिले 10 किताको दरले बाँडफाँड गर्दाखेरि 57,243 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ पर्नेछ भने बाँकी रहेको 24,96,268 जना लगानी साथीहरूको हात पनि खाली रहनेछ। साथीहरू, तपाईँहरूले पनि यस कम्पनीको आइपिओ त पर्यो, तर यस कम्पनीको सेयरको ओपनिङ रेन्ज कति पुग्ला त्यसको अलि दुविधा हुन सक्ला, त्यसको बारेमा बुझौँ है त। साथीहरू, यस कम्पनीको नेप्सेमा सूचीकृत हुनका लागि ओपनिङ रेन्ज कति हुन्छ भन्ने कुरा उक्त कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा नेप्सेले कम्पनीले ओपनिङ रेन्ज प्रदान गर्छ। यस कम्पनीको प्रति सेयर नेटवर्क आर्थिक वर्ष 2081-82 को रिपोर्ट अनुसार 94 रुपियाँ 77 पैसा रहेको छ। यसै प्रति सेयर नेटवर्ककै आधारमा यस कम्पनीले पहिलो कारोबारका लागि 94 रुपियाँ 77 पैसादेखि 284 रुपियाँ 31 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। साथीहरू, तपाईँहरूले पनि यस कम्पनीको आइपिओ बाँडफाँड भएको 2 घन्टाभित्र यस कम्पनीको आइपिओ परेको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले डिस्क्रिप्सनमा दिएको लिङ्कबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले पनि यस कम्पनीको आइपिओ भर्नुभएको छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यस कम्पनीको आइपिओ परेको छ कि छैन कमेन्ट गर्न नबिर्सनुहोला।